सुधार गृह हामीले अनुगमन गर्यौँ। त्यो अनुगमन पश्चात हामी समिति बसेर, उपसमिति बसेर हामीले बृहत रूपमा छलफल गरेर केही यहाँ हामीले तयार पारेका छौँ प्रतिवेदन।
मा सुझाव तथा सिफारिस र निष्कर्ष अन्तर्गत सङ्कलित तथ्याङ्कको विश्लेषण मार्फत सुधारका लागि आवश्यक नीतिगत, कानुनी, संरचनागत तथा व्यवस्थापकीय लगायतका सुझाव तथा सिफारिसहरू र समग्र अनुगमनको निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसैगरी प्रतिवेदनको अन्त्यमा 7वटा अनुसूचीहरू प्रस्तुत गरिएको छ, जसमा उपसमितिका माननीय सदस्य तथा कर्मचारी विवरण, कार्ययोजना, विवरण सङ्कलन फारम, अवलोकन, कार्यतालिका, बाल सुधार गृहबाट प्राप्त तथ्याङ्कहरू र स्थलगत निरीक्षण तथा अवलोकनका प्रतिनिधिमूलक तस्बिरहरू प्रस्तुत गरिएको छ। माननीय सभापतिज्यू, प्रतिवेदनले अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी बालबालिका राखिएको, पर्याप्त तथा बालमैत्री भौतिक पूर्वाधारको अभाव रहेको, गुणस्तरीय औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको, स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवा सीमित रहेको, मनोसामाजिक परामर्श, व्यावसायिक तथा जीवनोपयोगी सिप विकासका कार्यक्रम अपर्याप्त रहेको तथा सुधार गृहबाट बाहिरिने बालबालिकाको पुनर्स्थापना र सामाजिक पुनः एकीकरणका लागि प्रभावकारी प्रणाली विकास हुन नसकेको अवस्था उजागर गरेको छ। त्यसैगरी दक्ष जनशक्तिको अभाव, अपर्याप्त बजेट, स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुनु, नियमित अनुगमन तथा आन्तरिक निकाय समन्वयको कमजोरी, मुद्दा किनारामा हुने ढिलाइ तथा कानुनी सहायतामा सीमित पहुँच जस्ता पक्षहरू पनि बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा देखिएका छन्।